सेवा अनि नमस्ते, म रामजी राई अहिले दक्षिण कोरियाबाट। यहाँहरूले देखिरहनु भएको तस्बिर सायद चिनिसक्नुभयो होला, उहाँ प्रमिला राई हुनुहुन्छ। नेपाल आइडलको टप 10 मा पर्न सफल हुनुभएको छ। उहाँलाई अझै अगाडि बढाउनको लागि अथवा नेपाल आइडलको विजेता बनाउनको लागि धेरैभन्दा धेरै भोट गर्नुपर्ने हुन्छ। नेपालबाट एसएमएस भोटिङ र अन्य देशहरूबाट इन्टरनेटबाट अनलाइन भोटिङ गर्नुपर्ने हुन्छ। आज म यहाँहरूलाई यो भिडियो मार्फत थोरै अनलाइन भोटिङ कसरी गर्ने भनेर देखाउन गइरहेको छु। यो भिडियो मैले पहिला नै तयार पारेको हो, तर कतिपय साथीले अझै पनि भोट गर्न जान्नुभएको छैन अथवा भेरिफाई गर्न सक्नुभएको छैन। त्यही भएर म थोरै यहाँलाई भिडियो मार्फत देखाउँदैछु। भोट गर्नलाई सबभन्दा पहिला यहाँले नेपाल आइडलको एप्लिकेसन डाउनलोड गर्नुहोला। यदि पहिला डाउनलोड गर्नुभएको छ भने फेरि त्यसलाई अनइन्स्टल गरेर नयाँ डाउनलोड गर्नुहोला। अब प्रमिला राईमा क्लिक गर्नुहोस्। इन्टरनेसनल भोटिङ अहिले चाहिँ यस्तो डाइरेक्ट इन्टरनेसनल भोटिङ भन्नु आउँछ, पहिला चाहिँ यस्तरी आउँथ्यो। अब यहाँनिर आफ्नो नाम लेख्नुहोस्, फुल नेम। मैले मेरो नाम लेख्छु यहाँ। यहाँ इमेल एड्रेस, यो चाहिँ एकदम करेक्ट हुनुपर्छ, जुन चाहिँ भरे भेरिफाई गर्नको लागि यही तपाईँको इमेल खोल्नुपर्छ, जहाँ चाहिँ म्यासेज आएको हुन्छ, त्यस पछाडि हामीले भेरिफाई गर्नु मिल्छ। कन्ट्रीमा म अहिले कोरियामा छु, त्यही भएर कोरिया हालेँ। अब भोट now गरिदिनुहोस्। सक्सेस भयो। अब मेरो इमेलमा चेक गर्नुपर्छ मैले भेरिफाइड। यसलाई ब्याक गरिदिउँ। मेरो जिमेल म खोल्छु। यहाँनिर मेसेज आइसकेको छ। यहाँनिर देख्नुहुन्छ क्लिक here to verify, यहाँ क्लिक गरिदिनुहोस्। तपाईँको भोट सक्सेस भयो। यति गरिसक्नु भएपछि तपाईँको भोट कन्फर्म भयो। यदि भेरिफाई गर्नको लागि तपाईँले मिस्टेक गर्नुभयो अथवा भेरिफाई गर्नु भएन भने जति भोट गरे पनि तपाईँहरूको भोट मान्ने हुने छैन अथवा तपाईँको भोट गन्दै गन्दैन। त्यसैले भोट गर्नुहोस् अनि भेरिफाई चाहिँ एकदम मजाले गर्नुहोस् र यो भिडियो हेरेर धेरैभन्दा धेरै सेयर गर्नुहोस् भन्न चाहन्छु। हवस् त, धन्यवाद।